सबैमा सेवा नमस्कार। आज चाहिँ म चैनपुरको पोखरी बजारबाट खाँदबारी जाँदैछु। अब पोखरीलाई बिट मार्ने क्रममा म अगाडि बढिरहेको छु। यहाँ बागली चोक आइपुग्यो। अब चाहिँ म दलपे आइपुग्यो। यहाँ अगाडि चाहिँ चोक छ। देब्रेतिरबाट सिद्धकाली मन्दिर जान्छ भने दाहिनेतिरबाट चाहिँ चैनपुर जान्छ। अब म चाहिँ चैनपुरतिर लागेँ। अब चैनपुरको हस्पिटल चोक आइपुग्यो। यता दाहिनेतिर चाहिँ चैनपुरको हस्पिटल छ भने हामी हाइवे जाँदैछौँ।
दसैँबाट आउनु थाल्यो नि दाजु अब त।
यात्रा आज मेरो खाँदबारीको हो।
कहिलेदेखि हौ पर्सिदेखि?
चैनपुर बजार आइपुग्दैछ, आइपुग्यो अब चाहिँ चैनपुर बजार।
पर्सिबाट घरस्थापना भयो, घटस्थापनदेखि त सुरु भइगयो नि दसैँ।
यो हिटी टोल। यहाँ अगाडि एउटा चोक छ।
घटस्थापनादेखि सुरु भयो दसैँ।
हामी यता दाहिने टर्निङ मार्यौँ भने पाँच कफन वाना पुगिन्छ भने हामी सिधै अब चैनपुरतिरै जाँदैछौँ।
छ्याङ्कुटी निकै टाढै रहेछ। अनि छ्याङ्कुटीदेखि त चिचिन्डा त कति महिना रहेछ नि?
हामी चाहिँ चैनपुर बजार पस्दिनौँ, किनभने चैनपुर मेन बजार चाहिँ देब्रेपट्टि माथि छ भने यो हाइवे चाहिँ अलिक तल बाटो छ। यहाँ दाहिनेतिर चाहिँ चैनपुर नगरपालिका कार्यालय पनि छ भने यता माथि चाहिँ बस पार्क। यता देब्रे टर्निङ मार्यौँ भने चाहिँ हामी चैनपुरको बस पार्क पुगिन्छौँ भने हामी सिधै चैनपुरको करुवा पार्क जाँदैछौँ। यो चैनपुरको करुवा पार्कबाट तपाईँको देब्रे टर्निङ मारेर गइयो भनेदेखि बजार पुगिन्छ भनेदेखि हामी उता सिधै गइयो भनेदेखि धर्मदेवी मादी बसन्तपुर पुगिन्छ भने यता हामी टर्निङ मारेर दाहिने टर्निङ मारेर चाहिँ हामी चैन खराङतिर लाग्यौँ। अब यो भण्डारी मोड भनिन्छ यो चैनपुर नगरपालिकाको। यहाँ आइपुग्यो हामी अहिले।
सूर्य बढीको हो त्यो चाहिँ,
त्यहाँ खतरा थियो। बचाउनु सकेन।
बचाउनु सकेन।
अहिले चाहिँ म खराङ बजार आइपुगेको छु। खराङ बजार आइपुग्दा चाहिँ यस्तो हुस्सु लागेको रहेछ कि केही देखिँदै देखिएन।
यही गाडी त
त्यो 70,000 पायो भने अब गइहाल्ने, त्यही मात्रै खोजेको रहेछ उसले चाहिँ।
हजुर हजुर,
अनि के हो यो रुख चाहिँ यत्रो छ रुख चाहिँ, दाना पनि एउटा नि भुइँमा झार्दैन, सबै टिपेर लान्छ।
यो मुखदार होइन,
अब चाहिँ म सभा खोला आइपुगेको छु। यता देब्रेतिर सिधै जाने हो भने चाहिँ धनकुटा, हिले, धरान पुगिन्छ भनेदेखि यो दाहिने टर्निङ मारिसकेपछि चाहिँ हामी खाँदबारीको यात्रातिर लागिन्छ। अब यो यहाँ अगाडि चाहिँ सभा खोला छ। सभा खोला वारी चाहिँ चैनपुर नगरपालिकाको क्षेत्र पर्दछ भने यो पुल पारी चाहिँ खाँदबारी नगरपालिकाको क्षेत्र सुरु हुन्छ। अहिले हामी चैनपुर नगरपालिकाकै क्षेत्रमा छौँ भने अब दक्षिणमा हामी खाँदबारी नगरपालिकाको क्षेत्रमा पुगिन्छ।
तिन चारचोटि गएको ठोकाइसक्यो, अर्को बिजोरी नेपाल।
यहाँ अगाडि देखिएको गेट चाहिँ Welcome to Khandbari भनेर
त्यस्तै हो नि।
यस्तो बिजोग छ नि, एकचोटि माथि सहस्त्र गाडीले हानिन्छ, एकचोटि उहाँ के अरे यो
लेखिएको छ है त। अब यात्रा गर्ने क्रममै छु म।
अब चाहिँ खाँदबारी आइयो है।
यो गेट चाहिँ खाँदबारी नगरपालिकालाई स्वागत गर्ने गेट हो।
अर्को
यो चाहिँ कत्ले भन्ज्याङ,
ल ल
विशेष गरेर माछाको लागि प्रख्यात ठाउँ कत्ले भन्ज्याङ हो यो। यहाँ अगाडि चाहिँ तुमलिङटार छ। अब बोल्न चाहिँ तुमलिङटारै भनेर बोलिन्छ यो ठाउँलाई। विशेष गरेर तुमलिङटार बजार चाहिँ यहाँ अगाडि पर्छ। भिडियो देखाउँदै जानेछु म।
यो पहिला त खासै थिएन होइन त यो
अहिले त हेर्नु न।
सक्खरको डिमान्ड बढी भएर नि।
लु अब चाहिँ तुमलिङटारको बजार क्षेत्र आइपुगेको छ। यो देब्रेपट्टि चाहिँ तुमलिङटार एयरपोर्ट छ भनेदेखि यो देब्रेपट्टि नै तुमलिङटार बजार पनि छ। यो तुमलिङटार बजारको मेन चोक।
चाहिँ अब गाडी पार्किङ गर्ने ठाउँ पनि छ।
भोजपुर एउटा हो।
विशेष गरेर यो गाडी भोजपुर जाने गाडी, धरान जाने गाडी चाहिँ यहाँ पाउँछ। स्ट्यान्ड, सानो सानो स्ट्यान्ड छ यहाँ। यो बाटो चाहिँ तुमलिङटारको एयरपोर्ट जाने बाटो देब्रेपट्टि। हामी चाहिँ खाँदबारीतर्फ लागिरहेका छौँ।
यहाँ बस्यो भने
ल है, अब चाहिँ हामी खाँदबारी बजारको क्षेत्रमा प्रवेश गरेका छौँ।
यहीँ हो
अब हामी चाहिँ यहाँ आज शनिबार भएकोले गर्दाखेरि अब नेपालकै पूर्वी भेगको ठुलो बजार भनिन्छ खाँदबारी बजार।
यहीँ। यहाँ त फेरि गाडी छिर्दैन अब गाडी
त्यो बजारको भिडियो पनि देखाउँदैछु। यो बजार चाहिँ कत्रो छ हेर्नुहोला।
यो बाहिर
यो ठुलो बजार हो, पूर्वकै सबैभन्दा ठुलो बजार भन्ने गरिन्छ। साप्ताहिक रूपमा लाग्ने बजार, हाट बजार।
गाडी।
अब त्यहाँ चाहिँ अब
बस पार्क भनेर
गइरहेको छु म।
केजीको 300 रुपियाँ, पाउको 80 रुपियाँ।